त्यो राजवंशको त्यो एउटा त्यो इतिहास, त्यो टाइमको पनि त I'm sure down the road सिरिजको हिसाबले चाहिँ बन्नुपर्छ जस्तो लाग्छ कि मलाई त।
चाहिँ अब त्यो राणाकालमै अब हाम्रो शहीदहरूले चाहिँ गरेको स्ट्रगल त्यो कम छ।
होइन, इतिहास फर्केर हेऱ्यो भने त 300 वर्ष अगाडिको इतिहास, ए माफ पाउँ, 3000 वर्ष अगाडिको इतिहास होइन। त्यसमा अब भनौँ न मञ्जुश्रीको समयको पनि त्यो होइन, जसरी चाहिँ अब काठमाडौँमा एउटा के भन्छ त्यसलाई, काठमाडौँ चाहिँ एउटा पोखरी को हिसाबले, लेकको हिसाबले थियो भनेपछि अब त्यो टाइमको पनि केही न केही स्टोरी निस्किन सक्छ होला।
समय सकिन्छ।
लिच्छवीहरूको भनौँ न किराँतीहरूको त्यो समयको लिच्छवी, त्यस पश्चात के छ मल्लहरूको, मल्लकालको त पुरै त्यो एउटा त त्यो पुरै त्यो ललितपुर भक्तपुर के अरे पाटनको त एउटा त्यो होल हिस्ट्री नै स्योर निस्किन सक्छ नि, किनभने त्यही टाइममा होला नि आर्ट कल्चर होइन, हामीले के अरे प्रिजर्भेसन गरेको, I believe golden एरै भन्छ नि त्यो टाइमलाई त।
एकदम एकदम त्यो टाइमलाई हो। यो मलाई चाहिँ कस्तो भन्छ, त्यो एउटा शाह वंश बहादुर शाहको स्टोरी पनि छ नि यो तिम्रो उसमा एउटा सिनेमै छ के, कस्तो एकदम हिट गीत पनि थियो कि त्यो, जस दौडेर त्यो राजा हुनेछ नि लिग कोट लमजुङको के,
हो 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 हो, गुगल गरेर चाहिँ यो हो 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 यो सिनेमा त हो त, कस्तो नाम नआयो मलाई पनि।
कस्तो नाम नआयो कि, गीत पनि एकदम मिठो गीत, हिट गीत थियो है। मैले हेरेको छु त्यो सिनेमा।
त्यो ताकातिरको सिनेमा कतै न कतैबाट हामीले मिलाउन सक्यो भने होइन, मल्लकालको चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ बनाउन सकिन्छ होला अझै होइन।
सकिन्छ सकिन्छ
त्यो त्यस पश्चात अनि त्यसपछि एकैचोटि भनौँ न जङ्गबहादुर राणा रिलेटेड पनि त एउटा पुरै I believe सिरिजै गर्न सकिन्छ होला नि त
सकिन्छ सकिन्छ। त्यो भने जस्तो चाहिँ अब त्यो हिस्ट्रीहरू हरेक सकिन्छ नि। अब भोलिको समय गएपछि आजको दिनको यो बन्दको समय यो हिस्ट्री होइन त, होइन?
आजको
आजको राजावादी एकपट्टि हल्का आसमा छ, यतापट्टि त्रासमा छ होइन।
लोकतन्त्रवादीहरू
अब यो पनि त एउटा यो अहिलेलाई पो हाम्रो करेन्ट यो वर्तमान भयो त होइन, भोलि गएर त यो हिस्ट्री हो क्या, यसमा सिनेमा बन्ने खालको कुरा छ।
एउटा आसमा छ, यो त कडा आयो होइन त। भनौँ न कतै न कतैबाट गणतन्त्रवादीहरू केमा छ अरे त,
त्रासमा
राजावादीहरू आसमा।
आसमा
अरे बाफ्रे, यो पछि काम लाग्छ भनौँ न, 5-10 वर्षपछि यही हजुरले भनेको दुईवटा शब्द काम लाग्छ।
यो छ, यो अहिले आज देखिरहेको यो हो नि त हिस्ट्री होइन। अनि यही अब हिस्ट्री हुन्छ भोलि गएर। त्यही भएर अब हरेक कुराहरू चाहिँ त्यो हिस्ट्री बनि नै हाल्छन् यस्ता कुराहरू। र अब हामीसँग चाहिँ त्यो अझ सञ्जयले भने जस्तो यो राणाकालीन उसमा चाहिँ यो चाहिँ अझ पनि एउटा सिनेमा साहित्यको लागि चाहिँ यो अझ एकदमै भयङ्कर कुरा छ होइन, हरेक एङ्गलबाट क्या, प्रडक्सन यो सेटमा भयो होइन, त्यस्ता खालका चाहिँ त्यो पुरानो पुरातात्विक अहिले भइसकेको कुराहरू, सम्पदा भइसकेको कुराहरू होइन, त्यो खालको कुराहरू चाहिँ धेरै छ नि। जस्तो अहिले सिनेमा पछिल्लो समयमा यसलाई चाहिँ अलिकति एडप्ट गरेर अलिकति अर्कै खालको सिनेमा पनि बनेका छन् नि होइन, त्यसरी नै बन्न सक्छ अहिलेको समयलाई त्यसलाई चाहिँ उ गरेर होइन बन्न सक्छ नि त्यो कुराहरू त।
हो होइन, त्यो त मजाले भन्छ, त्यही अनुसारको कडै बजेट हुन्छ फेरि होइन।
तर बजेट पनि फेरि ह्युज नै हुन्छ होइन।
होइन के छ, राजा फर्केर आयो भने त उनले आफै गर्लान् फेरि, बजेट निस्केला त्यहाँबाट होइन। होइन लगभग भनौँ न यो 70 वर्षभन्दा माथि होइन, 73 इयर्सको यो इतिहास भनौँ। 1951मा राणा कालको समाप्त भएर चाहिँ राजा त्रिभुवन आइसके पश्चात होइन, त्यो टाइमदेखि लिएर 2008सम्म भनेपछि त्यो टाइमसम्मको पनि त त्यो निकाल्न सकिन्छ होला होइन, केही न केही इतिहास यो त्यो राजवंशको त्यो एउटा त्यो इतिहास त्यो टाइमको पनि त I'm sure down the road सिरिजको हिसाबले चाहिँ बन्नुपर्छ जस्तो लाग्छ कि मलाई त।
सकिन्छ।
त्यो भयो भने चाहिँ त्यो समय लिएर हामीले हेर्न पाउँछौँ होइन, त्यो होल टाइमलाइन हेर्न पाउँछौँ होला कि के थियो कस्तो थियो भनेर।
अनि अरे अर्को चाहिँ अब त्यो राणाकालमै अब हाम्रो शहीदहरूले चाहिँ गरेको स्ट्रगल त्यो कम छ।
हो,
होइन। राणाकालमै चाहिँ हो नि त त्यो त होइन। हाम्रो चारवटा शहीदहरूले चाहिँ को स्टोरीहरू कम होला त त्यो होइन। त्यस्तो त्यस्तो मान्छेहरू धर्मभक्त दशरथ चन्द्रहरूको, शुक्रराज शास्त्रीहरूको आफैमा आफैमा छुट्टा छुट्टै त्यो भएको छ। यिनीहरू चाहिँ एउटै बनाएर गऱ्यो भने त एउटा ठुलो चाहिँ कुरा भइहाल्छ नि होइन।
त्यो जान्न पनि जरुरी छ जस्तो लाग्छ क्या मलाई अब अहिलेको बच्चाहरूलाई कि, किनभने अस्ति कस्तो के कुरा भएको थियो भने नि दाइ, एकजना भाइ आएको थियो मेरो कार्यक्रममा, उनी 2000मा जन्मेर रहेछन् कि, अस्ति भर्खर हो नि त 2000 भने त। अनि उनले अर्को साथी लिएर आएको थियो, त्यो साथी त 2008मा जन्म्यो कि। म चाहिँ यसो गरेँ कि उनी 2007को अन्त्यमा नि भर्खर 18 वर्षको चाहन्चुन थियो होइन। भनेपछि उनीहरूलाई त त्यो, उनीहरूले त त्यो कति किताबमा पढे या त त्यो इतिहास त फेरि जित्नेले बनाउँछ भन्ने पढायो मैले त।
एकदम। मैले अब कस्तो भनेदेखि म कलेज टाइमतिर चाहिँ यो 63 को आन्दोलनतिर हामीले त राजाको यो अगाडिदेखि नै वीरेन्द्रदेखि नै महसुस गर्न खोजेको थाहा गरेको छौँ होइन।
हो,
त्यहाँपछि माओवादी सुरुवात आन्दोलन भयो, माओवादीको पनि यस्तै यस्तै थियो एकदमै। त्यहाँ पड्कियो अरे, फर्स्ट माओवादी आयो अरे होइन। अनि त्यो कार्यक्रममा गिरिजाको कार्यक्रममा चाहिँ पुरै बहिष्कार गर्यो अरे। यस्तो यस्तो भन्दा हामी त्यति बेला बाफ्रे अर्को एउटा कुनै विद्रोही पार्टी आएर यसो गर्न सक्छ राज्यलाई भन्दाखेरि त्यो म भर्खर भर्खर एसएलसी सके पछाडिको कुरा सुनेको थिएँ।
उतै हो नि, उतै के अरे हजुर रङ्गेलीतिर हुन्थ्यो कता हुन्थ्यो यतिखेर?
म त्यति बेला धनकुटामा थिएँ।
धनकुटामा हुन्थ्यो त्यतिखेर।
त्यो टाइमतिर चाहिँ भर्खर भर्खर माओवादीसँग डर लाग्न पस्न सुरु गरेको थिएँ क्या। माओवादी आयो रे भन्दा त अब खासै थिएन, माओवादी जङ्गल पस्यो रे भन्दा त खासै त्यस्तो थिएन। तर माओवादीले एक्टिभिटिजहरू जब गर्न थाल्यो नि, अनि चाहिँ अब हामी सर्वसाधारणलाई डर पस्न थालेको थियो नि त। अनि त्यो हुँदा हुँदै म चाहिँ अनि त्यहाँपछि काठमाडौँ आइहालेँ होइन। काठमाडौँ आएपछि चाहिँ पार्टीहरूको पनि अब त्यो त्यस्तै थियो। अनि त्यहाँ म सम्झिन्छु राजा चेन्ज भए, राजा घटना भयो, दरबार हत्याकाण्ड भयो। हत्याकाण्डपछि त एकदम त्यति बेला त माओवादी यस्तो चरममा पुगेको थियो होइन। अनि हामीलाई अब शान्ति चाहियो भन्ने जस्तो भइसकेको थियो क्या होइन। मैले मात्रै फिल गरेको कुरा होइन, कति कुराहरू सुन्यो। अनि त्यहाँपछिबाट राजा फेरि हत्याकाण्ड भयो, अर्को राजा आए, अर्को राजापछि माओवादी अझ बढी उग्र भयो।
उग्र भयो,
ए कहाँ कहाँ पुऱ्याएछ, कहाँ सिन्धुलीमा आज सब तोडफोड रे भन्छ, पुरै चकमन्न हुन्थ्यो नि हामी होइन।
ब्याङ्क लुटियो भन्ने थियो होला होइन, हतियार लुटियो भन्ने थियो होला।
हतियार लुट्यो, ऊ लुट्यो, एकै दिनमा 100 कतिजना मऱ्यो रे, बागलुङ बेनीमा यस्तो भयो रे, त्यो हेर्थ्यौँ क्या। अनि त्यो हेर्दाखेरि त्यो त्यति बेला त अब यस्तो भिडियोहरू पनि छ्यापछ्याप्ती हुन्न थियो, कता कताबाट पाइन्थ्यो, माओवादीकै थ्रुबाट फालिन्थ्यो कि त राज्यको थ्रुबाट फालिन्थ्यो। अनि त्यो देख्दाखेरि नि यस्तो थ्रिल हुन्थ्यो नि, ओहो शान्ति मात्रै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अनि त्यहाँपछि राजा आए, राजाले नयाँ राजा आएर पनि त नयाँ राजा हामी नै काल काल भएको नि, सरी।
172वटा चाहिँ ऊ भनेर चाहिँ यसरी चाहिँ डिटेल आएर रहेछ।
अब यस्तो देख्दाखेरि कस्तो हुन्थ्यो भनौँ न त्यो समयमा।
त्यो त नेपाली टेलिभिजनकै पछिको थियो रहेछ यो होइन।
अब कम डर मर्दो थियो त यो स्थितिहरू।
धेरै डरमर्दो थियो नि दाइ, त्यो मान्छे बितिरहेछ नि त्यहाँ द्वन्द्वले गर्दा
गाडी नि सखाप भन्थ्यो कहाँ उसमा होइन। अनि त्यसमा चाहिँ हामी बिहान बिहान त्यो पुरा शान्त, घरमा पनि शान्त हुन्थ्यो, एउटा परिवारमा पनि के हुने होला अब कस्तो हुने होला होइन। अब यो खालको डर त मैले फिल गरेको छु क्या। राजा आए, राजाले यस्तो निरङ्कुशतामा राजा 58 सालपछि केही वर्ष यस्तो भयो कि हामी अब न कुनै पोलिटिकल पार्टीमा कुनै आस्था नहुँदा पनि एउटा सर्वसाधारण मात्रै भएर बाँच्दा पनि ओ यो त अत्याचार भइरहेछ यार, बोल्नै पाइन्न यार भन्ने जस्तो चाहिँ फिल गर्थ्यो होइन।
3 वर्ष।
आफै कुदेँ 63 सालको आन्दोलनमा यही काठमाडौँ कुलेश्वरतिर होइन, म आरआर कलेजमा पढ्थेँ। अनि यो जुलुसहरूमा मजाले कुद्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.